घर किन्ने बेलामा राखेको यस्तो कन्डिसनले चाहिँ झगडा मात्रै निम्ताउँछ। मैले अहिले गर्न खोजेको कुरा चाहिँ के हो भने, म तिम्रो प्रपर्टी यतिमा किन्छु तर मलाई चाहिँ यो काम गरिदेऊ, जस्तो फर इक्जाम्पल किचन रिनोभेट गरिदिनुपर्छ, मलाई टोयलेट बाथरुम रिनोभेट गरिदिनुपर्छ, कार्पेट चेन्ज गर्नुपर्छ, पेन्ट गरिदिनुपर्छ। यस्तो कन्डिसन राखेर कसैले घर किनेको छ भने चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ त्यो लास्टमा गएर झगडा नै टुङ्गिन्छ। किन त्यस्तो हुन्छ भने यदि सेलरलाई त्यो कुराहरू गरिदिन मन थियो भने चाहिँ उनीहरूले त्यो काम गरेर, जस्तो कार्पेट चेन्ज गर्न उहाँहरूलाई मन थियो भने चाहिँ उहाँहरूले कार्पेट चेन्ज गरेर मात्रै बेच्न राख्नुहुन्थ्यो। किन भन्दा जेनरली चिजहरू चेन्ज गरिसकेपछि उहाँहरूलाई पनि त राम्रो पैसा आउँछ नि त। त्यसले गर्दा धेरैजसो केसमा चाहिँ उहाँहरूको त्यो चेन्ज नगरी जस्तो छ त्यस्तै बेच्ने इन्टेन्सनले गर्दा त्यसरी नै त्यो प्रपर्टी मार्केटमा राखिएको हुन्छ। अब यहाँहरू गएर मलाई चेन्ज गरिदियो भनिसकेपछि उनीहरूले रिलक्टेन्टली त्यो कुरामा एग्री गरे भने कन्ट्र्याक्टमा उनीहरूले चाहिँ बेच्ने मान्छेले त के गर्छ, सकेसम्म कम पैसामा त्यो काम सकाउनु खोज्छ। किन्ने मान्छेलाई के एक्सपेक्टेसन हुन्छ भने मैले चाहिँ किचन रिनोभेट गरिदेऊ भनेको थिएँ भनेपछि त किचन त एकदम राम्रो हुनु पऱ्यो भन्ने किन्ने मान्छेको एक्सपेक्टेसन हुन्छ। त्यसले गर्दा यो एक्सपेक्टेसन मिसम्याच हुने, सेलरले सस्तोमा खोज्न काम सकाउनु खोज्ने, बायरले एकदम क्वालिटी खोज्ने हुँदाखेरि धेरै जसो केसमा चाहिँ यो झगडामा टुङ्गिन्छ। अब यसको सल्युसन के त, के गर्न सकिन्छ त यस्तो कुरामा भन्दाखेरि यदि हजुरले डिमान्ड गरेको चिज जस्तो फर इक्जाम्पल कार्पेट चेन्ज गरिदियो भनेर तपाईँले कन्ट्र्याक्टमा राख्नु मन छ भने र कार्पेटिङ गर्दा 10,000 खर्च हुन्छ भने तपाईँले 10,000 घटाएर बरु 6 लाखको प्रपर्टी तपाईँले किन्न खोज्दै हुनुहुन्छ, तिर्न रेडी हुनुहुन्छ भने 5.90मा प्राइसमा नेगोसिएट गर्नुहोस् र त्यो चाहिँ भोलि तपाईँको नाममा आइसकेपछि राम्रो ट्रेडम्यान, राम्रो क्वालिटीको कार्पेट ल्याएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। हजुरहरूले पनि घर किनिसक्नु भएको छ, के कन्डिसन राखेर किन्नु भएको थियो यहाँले, यहाँहरूको एक्सपिरियन्स कस्तो रह्यो कृपया कमेन्टमा सेयर गरिदिनु होला, जसले गर्दा नयाँ घर किन्ने यात्रामा जो जाँदै हुनुहुन्छ उहाँहरूले तपाईँहरूबाट सिक्ने मौका पाउन्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।